त्यहाँ नीतिगत पनि नीतिमा कानुनमा सुधार गर्नुपर्ने कुराहरू छन्, केही लुपहोल्सहरू छन् र केही व्यवस्थापनका हामी आफैभित्र पनि समस्याहरू छन्। र मुख्य रूपमा म तिन चारवटा कुरा मात्र राख्छु यहाँ। र यो राजस्व अनुसन्धान गर्ने सिलसिलामा मैले त्यहाँ मेरो थोरै समयको मैले देखेको भोगाईको अनुभव गर्दैछु। के रहेछ भने त्यहाँ एउटा हाम्रो राजस्व चुहावट ऐन 2052 छ, त्यसलाई परिमार्जित गरिएको छ, 2076मा परिमार्जन संशोधन गरिएको छ। त्यसमा के छ भने यो कुनै पनि केसहरू आउँछन् र ती केसहरूलाई हामीले हेर्छौँ र त्यसलाई चाहिँ नि त्यसको बिगोसहित त्यहाँ जरिवाना प्लस त्यसको अब कसैको ब्याज पनि हुन्छ, त्यो सहित हामीले चाहिँ नि 50 लाख एउटा थ्रेसहोल्ड छ। 50 लाखभन्दा चाहिँ नि बढीको त्यो बिगो आयो भने हामीले सबैलाई चाहिँ हामीले मुद्दा लानुपर्छ भनेको त्यो चाहिँ नि अदालतमा जानुपर्छ। र त्योभन्दा कम भयो भने हाम्रो सम्बन्धित राजस्व कार्यालयहरू, राजस्व अनुसन्धान, राजस्व के अरे आन्तरिक राजस्व विभाग र भन्सार विभाग जस्ता कार्यालयहरूमा पनि लेखेर तपाईँहरूले त्यो राजस्व लिनु भनेर हामीले पठाउने व्यवस्था छ। र यो व्यवस्था के छ भनेदेखि अलि अव्यवहारिक देखिन्छ। यसले गर्दा हाम्रो अनुसन्धानको अब हाम्रो त्यहाँ धेरै हजारौँ भनेको जतिसुकै केस आउँछन् त्यसमा त्यो 50 लाख सामान्य केसको पनि पुग्दो रहेछ। त्यसको चाहिँ के हुन्छ भने त्यो बिगो जोड्दाखेरि भनेको त्यो ब्याज जोड्दा त त्यसको चाहिँ डबल छ, अझ यो विदेशी विनिमयको त्रिबलसम्म लिने व्यवस्था छ। यसले गर्दाखेरि त्यो सामान्य सामान्य केस भयो भने पनि त्यो 50 लाखभन्दा माथि जान्छ र त्यो धेरै मुद्दाहरू जाने अवस्था छ। र यसमा चाहिँ क्लाइन्टहरूलाई भनेको जुन व्यवसायीहरू छन् उहाँहरूले र हाम्रो चाहिँ यो राजस्वको जुन हाम्रो राजस्व उठाउने समस्या पनि हुन्छ, त्यहाँ हामीले कम राजस्व त्यसबाट त्यो लिकेज चाहिँ चुहेको राजस्व हो त्यो उठाउन पनि हामी के गर्छौँ भनेदेखि त्यो सकिरहेको अवस्था छैन। यसले गर्दा र यो थ्रेसहोल्डलाई चाहिँ नि चेन्ज गर्नुपर्छ भनेर मैले यो परामर्श समितिलाई मेरो एउटा हाम्रो यो अफिसियल पनि र मेरो व्यक्तिगत सुझाव पनि हो यो।